यो कौशीमा हामीलाई यो डिजाइनको कोठा थप्नु छ जसमा एउटा बाथरुम पनि छ र त्यो पनि 35 दिन यानि कि 1 महिना 5 दिनभित्र। र यो कामको लागि हाम्रो क्लाइन्टले सम्झुनुभयो एक्स्पर्ट सेवालाई अनि हामीले हाम्रो एक्सपर्टिज देखायौँ र 1 महिनामा यति राम्रो कोठा बनाएर ह्यान्डओभर गऱ्यौँ। यो कोठा बनाउँदा कति पैसा लाग्यो त त्यो हामी अन्तिममा भन्ने नै छौँ। सुरुमा यसको काम कसरी भयो हेरौँ है त। क्लाइन्टको घरमा 1 महिनापछि इभेन्ट हुँदै थियो र त्यसको लागि यो कोठा बन्दै थियो। त्यसैले पनि यसमा ढिला सुस्ती गर्ने कुनै ठाउँ नै थिएन। हामीले घरमा गएर होम इन्सपेक्सन गर्दा हामीसँग अब जम्मा जम्मी 38 दिन बाँकी थियो। क्लाइन्टको आवश्यकतालाई हामीले नोट गऱ्यौँ र सिधै फाइल पुग्यो हाम्रो डिजाइनरको टेबलमा। त्यही दिन बेलुकी डिजाइन अनि एस्टिमेसन फाइनल भयो र क्लाइन्टले कन्ट्र्याक्टको लागि ओके गर्नुभयो। अर्को दिन हामीले काम सकिने मिति र बजेट तोकेर कन्ट्र्याक्ट गऱ्यौँ र क्लाइन्टले हामीलाई सुरुको 40% पैसा पनि दिनुभयो। कन्ट्र्याक्ट गरेको दिन हाम्रो एक्सपर्ट टेक्निसियन, सुपरभाइजर अनि लजिस्टिकका साथीहरूले साइट हेर्नुभयो र आफ्नो प्लान बनाएर त्यही दिन बेलुकी काम सुरु गर्न चाहिने सामान्य सामानहरू झार्नुभयो अनि सुरु भयो एक्स्पर्ट सेवाको एक्सपर्ट काम। अब हामीसँग ठिक 35 दिन बाँकी छ काम सकाउनको लागि। सुरुमा हामीले पुरानो ढलानबाट स्ल्याब जोइन गर्नको लागि चाहिने रड निकाल्यौँ अनि त्यसलाई राम्रोसँग सफा गऱ्यौँ अनि सँगसँगै इट्टाको वाल पनि सुरु गऱ्यौँ। पहिलो दिन सिल लेभलसम्म वाल लगाएर छोड्यौँ र डन्डीहरू काट्ने काम र सामान छतमा लग्ने काम गऱ्यौँ। दोस्रो दिन इट्टाको वाल लगाउने काम लगभग लगभग सकियो र छिटो काम गर्दै गर्दा क्वालिटीलाई भने नजरअन्दाज गरिएको छैन। अब वालको काम सकिएपछि ढलान गर्नको लागि फर्माको काम गर्नु थियो र त्यो हामीले हाम्रो काम सुरु भएको चौथो दिनमा सकायौँ। सधैँ आफूले सोचे जस्तो नहुने रहेछ, किनभने हामीले भोलिपल्टको लागि ढलान गर्ने योजना बनाएका थियौँ, तर क्लाइन्ट भ्याली बाहिर हुनुभएको र ढलान आफू बसेर मात्रै गर्ने भन्नुभएपछि त्यो दिन ढलानको काम रोकियो। ढलान त रोकियो, तर अब फलामको कामहरू भने चलिरहेको थियो। अर्को दिन क्लाइन्टको उपस्थितिमा हामीले ढलान गऱ्यौँ। ढलान गर्दा ध्यान दिनुपर्ने कुराको बारेमा त हामीले पहिले नै भिडियो बनाइसकेका छौँ र त्यो तपाईँले हाम्रो युट्युब च्यानलमा गएर हेर्न सक्नुहुनेछ। अब हाम्रो मेजर स्ट्रक्चरको काम सकियो। ढलान सकिएको भोलिपल्ट फलामको काम बाहेक अरू कामहरू बन्द रह्यो। अब हामीसँग जम्मा जम्मी 28 दिन बाँकी छ काम सम्पन्न गर्नको लागि। अर्को दिन हामीले छतमा प्यारापेट वालको काम गऱ्यौँ अनि एक हप्ताभित्र हामीले रेलिङ तथा प्यारापेट वालमा प्लास्टरको काम पनि सकायौँ। ध्यान दिनुहोस् है, ब्रिक वालमा अनि प्लास्टरमा पानी हाल्न छोड्नु भने हुन्न है त। ढलान गरेको लगभग लगभग 15 दिनपछि हामीले कोठाको ब्रिक वालको नजिकै रहेका केही टेका निकाल्यौँ र हामीले प्लास्टरको काम गऱ्यौँ। काम सकाउन अब हामीसँग 8 दिन बाँकी छ, यानि कि काम सुरु गरेको 27 दिन भयो। युपिभिसी झ्याल ढोका राख्ने काम पनि सकियो। अब काम बाँकी थियो रङको फाइनल कोट अनि बत्ती जडान गर्ने काम र हामीसँग 3 दिन बाँकी थियो। यो समयमा हामीले सबै सफा गर्नुपर्ने कामहरू गऱ्यौँ अनि अन्य फोहोर नहुने वातावरण बनायौँ। 34औँ दिनमा हामीले सबै बत्ती अनि रङको काम सकायौँ अनि सफा गरेर क्लाइन्टको पार्केटिङ र फर्निचरिङको कामहरू भयो। क्लाइन्टले पनि हाम्रो कार्यतालिका अनुसार नापेर फर्निचरको काम सँगसँगै गर्नुभयो, त्यसले गर्दा काम ढिला भएन। यसरी हामीले जम्मा जम्मी 8 लाखमा फुल फिनिसिङ सहितको यो कौशीमा यस्तो राम्रो कोठा थप्ने काम 35 दिनमा सकायौँ र क्लाइन्टलाई ह्यान्डओभर पनि गऱ्यौँ। हजुरहरूलाई कस्तो लाग्यो त हाम्रो काम? यदि हजुरहरूलाई पनि यस्तै कोठा थप्न चाहनुहुन्छ वा घर मर्मत तथा निर्माणको काम गर्न चाहनुहुन्छ तर समयमा काम नसकिएला कि भनेर चिन्तित हुनुहुन्छ भने हामीलाई सम्झन सक्नुहुनेछ र यो नम्बरमा मेसेज वा सम्पर्क गर्न सक्नुहुनेछ। हामी तपाईँको समय र लगानीको कदर गर्नेछौँ। एक्स्पर्ट सेवा, घरदेखि दरबारसम्म।